Hello everyone, छेजलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, आज चाहिँ हामीहरू ग्यासको बुकिङ गर्नको लागि जाँदैछौँ है। म र भाउजू ग्यासको बुकिङ गर्नुको लागि चाहिँ धेरै दिन भयो है हामीले ट्राई गरेको। बुकिङ त मतलब अलरेडी भइसकेको छ, तर सिलिन्डर चाहिँ हामीले पाएको छैनौँ है। अस्ति पनि हामीले बुकिङ गरिसकेर 24 तारिक बुकिङ गरेको थियो है। त्यही दिन हामी गएको थियो बुधबारको दिन, त्यो दिन पनि हामीले पाएनौँ। अनि मन्डे आउनु भनेर भनेको थियो है हिजो। अन्त हिजो पनि सामान चाहिँ सिलिन्डर चाहिँ आएको थियो, तर अनलोड गर्ने मान्छे पाएन भनेर चाहिँ सिलिन्डर हामीले पाएनौँ। र आज चाहिँ सोच्दैछौँ अब सायद पाउँछ होला, किनभने अनलोड गर्ने मान्छे कोही न कोही त पायो होला होइन। अनि हिजो सिलिन्डरको काम चाहिँ भएन, तर हामीहरू क्यान्टिन गएर चाहिँ लिक्विडहरू निकालेर आयौँ है। र आज पाउँछ कि पाउँदैन अहिले हेरौँ है साथीहरू। र अहिले तपाईँलाई मैले एकछिनमा भेट्नेछु है। हामीहरू चाहिँ सिलिन्डरको बिल काट्नु गएको थियो है। आज चाहिँ बल्ल 3 हप्ता रेगुलर सिलिन्डरको बिल काट्नु गएपछि चाहिँ बल्ल आज चाहिँ पायो हामीले है, ढुक्क भयो। र म चाहिँ यहाँनिर खानासाना खाएर एक निन्द्रा सुतेर उठेर पनि यहाँनिर भर्खरै नानीले चाहिँ मकै ल्याइदिएको छ हो। मकै चाहिँ इन्जोय गरिरहेको छु हो, तातो तातो मिठो मिठो। उहाँले पनि खाँदैछ, चिया र बिस्किट इन्जोय गर्दैछ। यहाँ पनि मम्मीले पनि इन्जोय गर्नुहुँदैछ। यो बिस्किट चाहिँ के भन्छ माथि त्यो के पो त्यो गाडीको उयो त के बेकरी पो भनेर उयो गरेको थियो, डायरी भनेर लेखेको थियो। त्यसमा चाहिँ ताजा ताजा आउँदो रहेछ नि त। एक दुई लाइनमा चाहिँ डेली दही, घिउ, पनिर होइन, अन्त यस्तो के भन्छ
बेथलेहेम। बेथलेहेम।
भेटनाम, भेटनामको चाहिँ कहाँबाट आउँछ यहाँ त?
भियतनाम कहाँ भन्यो, बेथलेहेम भन्दैछु।
सबैले भनेको थियो नि त ताजा हुन्छ मिठो हुन्छ भनेर। त्यो भएर चाहिँ आज चाहिँ मैले पनि ट्राईको लागि ल्याएको थिएँ र ताजा नै हुँदो रहेछ है बिस्कुट पनि।
क्रिस्चियन क्रिस्चियन पो रहेछ। क्रिस्चियनहरू क्रिस्चियनहरू
बोलेको बोलेको नराम्रोसँगले बोलिहाल्छ, बेटनेन क्रिस्चियन के भनिरहेको रिसै उठ्दो।
बेथलेहेम
मुखमा बिस्कुट हालेर हौ
होइन होइन, म
क्रिस्चियनहरू रहेछ भनेको।
बोल्नुपर्छ भने।
यहाँनिर बोल्दैछु होइन, अन्त भन्दैछु यहाँनिर त्यो उसको बारेमा बेटनेन क्रिस्चियन भन्दैछु छेउछेउबाट के भएको लाठी जस्तै। सिधै भनिहाल्नु नि त बरु है, बोलेको छ भने त यहाँ भिडियो बनाइदिइहाल्छ नि त।
उयो हेर्दैछ नि त्यो बिस्कुटमा।
कहाँ यहाँ हेर्दै भन्दैछ ऊ
ए
यो ओ के देख्यो भयो, सुरु गरेपछि उ गर्छ के भएको।
क्रिस्चियनहरू क्रिस्चियनहरूको बेकरी रहेछ भनेको हौ आया।
यो मकै चाहिँ नि मैले अब अस्ति नै यो सिलगढी जानुभन्दा अगाडि नै यो मकै चाहिँ मैले किनिरहेको थिएँ नि त। अन्त तर बाबाले चाहिँ अब एउटा चाहिँ खानुभएछ, अन्त दुईवटा चाहिँ उब्रेको थियो। अन्त मैले नानीलाई चाहिँ भुट्नु लगाएको थिएँ नि त आज। अन्त यो मकै चाहिँ खल्लो पो हुन्छ होला भनेर भनेको थिएँ, तर मिठो नै रहेछ हो, टेस्टी नै लाग्यो मलाई चाहिँ।
बाजेले दुइटा खायो, तपाईँलाई एउटा राखिदिएको।
दुइटा खाएर तैँले त एउटा मात्रै खायो भने त त्यस्तो बाजे त अन्त।
मलाई के थाहा, बोजूले भन्दैछ त भर्खर।
ए म चाहिँ गजक्क भएर यहाँनिर आज एउटा खायो, भोलितिर एउटा खानुपर्छ भन्दैछु।
यो मकै त खानेलाई मात्रै मजा आउने।
त्यत्रो दिनबाट पनि
झरी पऱ्यो नि त, गरम छ नि त।
उयो भएको छ होइन, टेस्ट चाहिँ हराएको छैन क्या हौ, मिठो नै रहेछ, गुलियो भएर रहेछ।
के
हाम्रोमा पनि यहाँनिर पछि सिलगढीमा गरम भयो गरम भयो भनेर भन्यो, तर हाम्रोमा पनि यहाँ त्यस्तै खालको गरम भइरहेछ। तर फेरि बेलुका भएपछि चाहिँ पानी आउने धुम्म लाग्ने भइरहेछ आफ्टरनुनको टाइममा चाहिँ। के भयो, के चाहिँ भएको होला?
त्यस्तो अनि अब बर्खाको त
लुगा लाउँदै खोल्दै
वर्षको
भरे गरम भरे जाडो।
स्वेटर लाउँदै खोलिराख्नुपर्छ।
कमिलाले चिरेर माऱ्यो मलाई आम्मा।
दाँतले भएन भन्दा कतिवटा बिस्कुट खायो?
तिनवटा खायो नि, एउटा अब झन्डै नडर भयो तल।
दाँत हुनेले, यहाँ दाँत हुनेले चाहिँ बरु एउटा मात्रै खायो होला, दाँत नहुने तिनवटा खाएछ यहाँ।
तिनवटा खायो भने च्याउ भिजाएर खानुपर्छ नि, मिठो रहेछ।
आमामामा आया रत्तै पार्यो, सात चोटिले चिर्यो पुरा।
केले चिल्यो? उता जा बाहिर।
ए यो झारेन
कमिलाले चिरेर स्यालक्कै हो कि होइन नि? अब
हो के झार्न,
कहाँ हो अन्त लुगा यहीँ खोल्न
यो झारेन।
सुरुवाल।
कसरी चाहिँ है त्यो सात चोटे कमिला चाहिँ?
आउँछ नि हौ, मलाई यहाँ घाँटी पनि चिल्यो।
कमिलाले चिलेर चाहिँ यहाँ पुतुक्कै।
त्यो सुरुवालमा थियो होला है।
यहाँ रातै पारिदियो नि हौ।
खै।
यी सुम्लो सुम्लो बस्यो।
हुन्छ, अलिअलि चिर्नु पर्छ, भित्र बस्यो भनेर होला।
कहाँबाट पस्यो मेरो जिउमा चाहिँ?
टाउको सुक्यो कि भित्र भित्रै, बाहिर पनि ननिक्लिने।
मकैमा टालिरहेको थियो होला।
अँ।
कहाँ टालिन्छ?
टालिन्छ है।
कसैलाई त म फ्याँक्नु गएको।
मकैमा टालेर मकैको चाहिँ उयो देखेन अब।
उफ, आमामामामा, कस्तो पोलेको। मलाई जिन्दगीमा कमिलाले चिलेको थिएन त्यसरी। आया, सात चोटेले।
ऊ कमिला त होइन, मच्छर रहेछ।
के को मच्छर हौ? कुन कतिवटा जग्गा चिरिक चिरिक भयो। आमामामा, के लाउनुपर्छ?
आउँछ यहाँ अघि मलाई घाँटी पनि चिलेर कस्तो भयो।
ए, मलाई चिलेको थिएन नि त कहिले।
बानी भयो अब, के पनि हुँदैन भोलि।
बानी गराउनुपर्छ यी कमिलाले चिलेको पनि।
बानी गर्नु कति चिल्छ हामीलाई।
त्यो एउटाले मात्रै त चिरिक्कै भएर हुन्छ नि।
एउटा चिर्को भएको सात जग्गा चिलाउँछ भनेको थाहा छैन ल।
यो अर्कै कमिला हो, सात चोटे हो यो। सानो सानो कमिला होइन यो। आया, पुरा पोल्यो नि त हौ। अन्त यहाँ हेर्नु, रातै त बनाइदियो। यस्तो अर्कै खालको त्यो कस्तो भित्रबाट
है ल्या रहेछ।
त्यस्तै त हुन्छ त अन्त, त्यो त्यस्तै हुन्छ हौ।
चिलायो नि त हौ।
ल्या।
चिरिक चिरिक नै त हुन्छ नि त।
होइन, रातो भएछ।
त्यस्तै हुन्छ। केले चिल्यो चिल्यो बा, अरू केले चिल्यो?
अँ, ल्या हेरौँ, माथिबाट हेर्दा ऊ रातो भएछ, साँच्ची नै त।
एक्टिङ गर्थ्यो त।
भइरहेछ।
के खाएको बहिनी?
अमिलो।
अङ्गुर?
अमिलो भन्दैछ।
अमिलो? कस्तो भयो? देखाइदेऊ त्यहाँ।
ए, त्यो हात नहाल मुखमा छि।
कस्तो भयो? अमिलो? एक्टिङ हेर्दा फेरि। मिठो भयो?
कता?
हँ?
कता?
कतो? ऊ लु खाऊ। हो, खाने चाहिँ होइन नि फेरि, त्यहाँ राख साइडमा। लु खाऊ। खाएर मुख बिगार त लु छिटो खाऊ त। अमिलो भयो?
जिब्रो पड्काँदैन।
गरिदेऊ न। वाउ भनिदेऊ न। टेस्टी भनिदेऊ न।
कस्तो भयो देखाइदेऊ न।
यस्तो गर, यस्तो गर न, यहाँ हेर न, यस्तो गर न, टेस्टी।
ल, दिँदैन भने चिया।
यहाँ न छिटो प्रथवी, यहाँ न पहिला छिटो, अन्त अझै दिन्छु।
ओ ओ
यहाँ टेस्टी भन न, यम्मी भन न, यम्मी हौ।
यस्तो गर्नु जान्दैन है, स्वामीले त गर्छ नि, ए उहिले त बहिनीले।
अनि
मलाई।
ए अर्कोले पनि खायो दही है। फुपूलाई भनिदिनु कस्तो भयो फुपू भनिदियो त। खाने भन न। ल्या,
अँ।
त्यसलाई पो होइन होला, चाट्यो होला।
वा। ए।
खाँदै गर्न अहिले मम्मीले कुट्छ, अन्त मिनीले कुट्छ नि अमिलो बेसी खायो भने। मिनीले दिन्छ घरमा? दिन्छ दिन्छ दही दिन्छ बित्थाको अब। बुइ यहाँ न एकरो एक्टिङ। फुपू नखाने भदैनी खाने है है। हजुर भन न हौ। यहाँ चाहिँ दुईजनाको अलिअलि भात उब्रेको छ कि, अन्त कम्पिटिसन गर्ने रे। सो अब हेरौँ ल कसले चाहिँ जित्ने रहेछ। आहा, यहाँ खाँदा त लु आधी भात उब्रेको छ दुईजनाकै। सबै मेन मेन उयोहरू चाहिँ यिनीहरूले सक्यो।
चम्ची नपक्रिन।
अब फिङ्गरहरू पनि खाइसकेको छ।
पक्रिनु त।
अन्त त्यहाँदेखि अब यो दाल र भातमा चाहिँ कम्पिटिसन अरे। ल रेडी, 1 2 3 गो।
चपाउनु पर्छ भन्नु है। चपाउनु।
अब त्यसो नगर बिस्तारै आरामले चमा, दुईजनाले चबा।
चपाउँछ नि।
मैले हेर यहाँ भिडियोमा पक्रिहाल्छ नि जसले गोल्छ फेरि। एकछिन बिस्तारै आत्तिने होइन आरुष, आरामले बिस्तारै पर्खी आरुष। ऊ नानालाई पर्खिरहेछ, किन चबाउनु पर्छ नि त, यहाँ भिडियोमा निक्लिन्छ नि फेरि नचबाउनेको चाहिँ।
त्यो आउट हुन्छ नि।
आरुषको चाहिँ यहाँ क्यामेरामा ध्यान पनि छैन आत्तिएकोले गर्दा।
जित्ने भनेर। प्राइस त केही पनि छैन र पनि जित्नै पर्ने अरे नि त। एन्जलले त स्पिड खायो भने त फेरि एन्जल त सर्किन्छ हो। हात बिस्तारै खाइरहेछ।
नुडल्स भए त खाइदिन्थेँ।
नुडल्स भए त सर्केर नाकबाट पनि मुखबाट जहाँबाट कानबाट पनि निकालेर भए पनि जितिदिन्थ्यो नि है भाइ। है ए लास्टमा त दाल र भातमै सर्क्यो भाइ त।
नहस न।
होइन हो कि भन त।
माथि होइन।
अब झन् कहाँ हेर्छ माथि सर्किरहेको ल। भात छ एन्जल मुखमा। एकछिन पज गर दुईजनै।
त्यो सर्किने म पज गर्ने।
आमा।
पर्खी। त्यो रेडी भइहाल्छ।
नि।
एन्जल भात घोप्टिँदैछ है तेरो बिलबाट सबैबाट उताबाट। अन्त भक्कु घाँसमाथि घाँस हालेको हालेको गर्छ आरुषले चाहिँ। त्यही भएर सर्किन्छ नि अन्त।
चपाइदिइरहेको छु, चपाएको देखेँ।
एन्जलले त एकै चम्ची एक घाँस हुन्छ त र पनि कस्तो नभ्याएको भाइले। आम्माम, कस्तो ठट्टाएको थाल पनि। नुडल्स हो भने त एन्जलले कसरी हाल्थ्यो अरे?
डल्लै खानुपर्छ है।
Winner of the tournament goes to Aarush Gurung. अब त्यो चाहिँ भुँडीमा चाहिँ गुजु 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 हुन्छ नि। भात चाहिँ अब चपाएन नि त्यसले।
चपाएन, हेर्नु त भिडियोमा।
म चाहिँ नर्मल स्पिडमा पनि यति मात्रै छ मेरो भात।
उसले त अलिक नक्कल पारेर खानु पऱ्यो नि त, आफ्टर अल।
म चाहिँ केटा
केटी हो नि त। त्यही त।
नुडल्सहरू खाइदिनु त हात यसरी।
लुत त कतिको चाहिँ रहेछ।
हिजो त खाएको।
यिप्पी छ त।
यिप्पी अहिले पिप्पी निकाल्छ तर्कोमा फेरि।
जाउँ न छिटो दोकान।
जिप्पी सिप्पी निकाल्छ। अब चाहिँ पढ्नु बस्छ।
हेलो गाइस, आज चाहिँ पानी परेको परेको छ।
1, 2, 3, go. गर्नु न। 1, 2, 3।
साथीहरू, यहाँ चाहिँ भर्खरै हामीलाई के आएको छ भनेर चाहिँ म तपाईँलाई यहाँ देखाउँदैछु है। यो चाहिँ के हो भने नि, हेर्नु है, अर्ग्यानिक मुन्टा हो। यत्रो धेरै मुन्टा चाहिँ अहिले भर्खरै तल गाउँको भाइले है, देवराज भाइले चाहिँ ल्याइदिएको थियो। सो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। यत्रो ज्यादा मुन्टा छ हो, कम्ती पनि होइन, निकै नै छ। अनि हामीलाई चाहिँ यो दुई छाक पुग्छ। सो यहाँ तपाईँलाई देखाउनु गइरहेको थिएँ नि त, किनभने अब सबैजनाले किनेर नै खाइरहेको छ होला सायद। घरतिर त अब त्यति अब फलेको पनि छैन अहिले यो, यसको अहिले त्यति सिजन छैन नि त। सिजन त हो तर मतलब कसैकोमा पनि अब फलेको छैन नि त। सो त्यही भएर चाहिँ यहाँ एक्साइटेड भएर चाहिँ मैले चाहिँ यहाँनिर अर्ग्यानिक सब्जीको तपाईँलाई भिडियो सेयर गरिरहेको छु साथीहरू है। यहाँ चोर जस्तै च्याइरहेको छु यहाँ। छाडा भएर हो। कभर गरिदिनु पऱ्यो आरुषलाई यहाँनिर, मुन्टाले कभर हुँदो रहेछ। देख्दैन क्यामेरामा, खै कहाँ छ त्यो? के अल्गो हुनु पऱ्यो? हिँडे नहुनु। अब चाहिँ दिउँसो यो मुन्टा पकाउनुपर्छ र इन्जोय गर्नुपर्छ। अनि अब चाहिँ नानीलाई म नुहाइदिनु गएको है। कपाल चाहिँ हेर्नु न यहाँनिर ब्रुसली ब्रुसली जस्तै भएर चाहिँ काट्नु भन्ने चाहिँ छैन, मान्दैन काट्नु। यो अगाडिको चाहिँ काट्नु मान्दैन। यहाँ भर्खर चाहिँ पछि पछि देखाइदिएको त, पछि चाहिँ यहाँनिर भर्खरै मैले नानीको छरी मिलाइदिएको। यो चाहिँ खतरा मिलाइदिन्छु म हो। यो चाहिँ मिलाइसकेको छ यहाँनिर भाइले। यहाँको चाहिँ यो चाहिँ काट्दैन उसले। यो जकुटो छ, जकुटो छ। अब यसरी तानिहाल्छ। के गरेको केटीहरू जस्तै हो फ्रेन्च। नुहाएको पनि भिडियो बनाइदिउँ, नुहाएको पनि भिडियो बनाउँछु ल साथीहरू। आरुषलाई चाहिँ अब कतिको चाहिँ मासु छ उसको जिउमा। ल ल बनाइदिउँ। हाम्रोमा चाहिँ अर्ग्यानिक चिजहरू पुरै पाउँछ है। यो चाहिँ टिम्बुर हो है, हामीलाई यो पनि टिम्बुर पनि ल्याइदिएको होइन।
ऊ आएछ।
के चाहिँ?
मुस।
ढुँडी?
ढुँडी।
जाली लाउँदा पनि। यहाँ चाहिँ टिम्बुर छ हो। टिम्बुरको अचार चाहिँ अब कस कसलाई मनपर्छ, हामीलाई चाहिँ पुरा मनपर्छ होइन। अनि भर्खरै हिजो ल्याएको सब्जी पनि यस्तो भइसक्यो।
रातो रातै। अहिले चाहिँ के पनि अर्ग्यानिक छैन, सबै आर्टिफिसियल हो, यस्तो भइसकेको छ। अनि इस्कुस कसलाई मनपर्छ? हाम्रो चाहिँ फेभरेट हो इस्कुस है। यो पनि अब अर्ग्यानिक भएकोले गर्दा सिलगढीको चाहिँ अब 30 रुपियाँ केजी छ। अनि यो चाहिँ भर्खरै निक्लेको नयाँ इस्कुस चाहिँ 60 रुपियाँ केजी। तर हामीलाई चाहिँ अब अलिक दिदीले मिलाएर दिनुभएको है, 60 रुपियाँ चाहिँ लिनु भएन हो।
60 रुपियाँको 1 केजी हो।
हजुर।
60 रुपियाँ 1 केजी हो।
आज आरुषलाई लौकीको सब्जी। ल किन? लु हिँड, राख त। खाएन लिची? के भयो?
भुँडी।
सबै त त्यस्तो भएको छैन होला नि त। यहाँ हेर्नुहोस् साथीहरू, मैले चाहिँ यो रुममा ल्याएर पनि है मुन्टा चाहिँ केलाइसकेको छु। र यो अर्ग्यानिक मुन्टा है अब पकाएपछि कति चाहिँ टेस्टी हुन्छ त्यो त अब बयान गर्नु नै सक्दैन है। केलाएर चाहिँ सबै केलाएको है, केलाउँदाखेरि चाहिँ अब यति धेरै देखिरहेको छ, तर अब यो पकाउँदा चाहिँ कम्ती हुन्छ, कम्ती भए पनि टेस्टी नै हुन्छ है। सो अब चाहिँ यो पकाउने अनि अहिले खाएर टेस्ट गरेर बताउने छु कस्तो के हुन्छ भनेर है।
यहाँ हाम्रो अर्को सदस्य पनि हुनुहुन्छ, उहाँले पनि एकदमै मिठो गरेर मोमो खानुहुँदैछ। तपाईँले चाहिँ के को मोमो खानुभएको भनिदिनुहोस् न।
मैले आलु, मैले तुरिसकेँ।
उहाँले चाहिँ आलुको मोमो कति बाद खाएको अरे है। पढ्दै थियो ऊ चाहिँ, पढ्दा पढ्दा आमा आलुको मोमो रहेछ भनेर एकदम एक्साइटेड भएर क्या हौ, खाइहालौँ ल भनेर खाइ पनि सकेछ गाइस, सबभन्दा छिटो चाहिँ। के भन्नु छ तिमीलाई, कस्तो भयो?
What happen?
खालि जानेको छ उसले what happen भन्नु गाइस। कसले सिकायो?
कपाल मात्रै नमिलाउनु, नानाले बनाएको कस्तो लाग्यो?
यो काट्नु ल।
कस्तो लाग्यो?
फेरि भन्नु।
तिमीलाई मोमो कस्तो लाग्यो?
मलाई मिठो लाग्यो मोमो।
मन पर्यो?
हजुर।
अझै थप्छौ?
थप्छु।
यसको खाउला यो दुई तिनवटा।
उसको चाहिँ आलु फेभरेट हेर्नुहोस्, अन्त मान्छे पनि आलु जस्तै चिल्लो छ।
बोजू।
र भाइ चाहिँ खालि आलु गाइस, आलु, मान्छेको पनि आलु जस्तै भइसक्यो, बेसी आलु खाएर हेर्नुहोस् न।
ल्याइदिनु न मलाई अझै।
Hello guys, new day new vlog है। अनि अस्ति भर्खर बडीहरू आउँदा चाहिँ हामीले मोमो खाएको थिएँ। अन्त अस्ति कहिले कुन चाहिँ बार खाएको? मन्डे। अस्ति मोमो हामीले मन्डे खाएको थिएन। अन्तखेरि आज फेरि आमाले मोमो खाने अरे। अन्त मोमो बनाएर हिजो भर्खर रिल्स हेर्नु हुँदै थियो आमाले चाहिँ होइन, रिल्स हेर्नु हुँदै थियो। अन्त आमालाई चाहिँ त्यो फोटो रिल्स भिडियोजहरू हुन्छ नि गाइस, त्यसमा चाहिँ मोमो देख्यो भने आमालाई खानु मन परिहाल्छ। अन्त बनाइदिनुपर्छ आमालाई हो। अन्तखेरि मैले चाहिँ बनाएर पनि ल्याइदिइसकेँ र हेर्नुहोस् ल खाएको अब। यहाँ हेर्नुहोस्, उहाँले चाहिँ एकदमै मजा मानेर मोमो खाइरहेको छ है।
खास चाहिँ म भोलि चाहिँ सिलगढी जानुपर्छ नि त। नानी मोमो बनाउनु, मलाई मोमो खानु मन पऱ्यो भनेर चाहिँ भनेको थिएँ नि त। अन्त म चाहिँ भाइ पढाउनु बसेँ। अन्त नानीले र बोजूले चाहिँ मिलेर चाहिँ अब मोमो बनायो, एकदमै टेस्टी भइरहेको छ हो। बोल्नु पनि मन लागेको छैन खासै मलाई के अब फटाफट खाएर चाहिँ।
गाइस ममको चाहिँ के छ भने पनि she never gets tired of eating momos। के हुन्छ नि उहाँलाई बोर्ड भनौँ कि टायर्ड भनौँ कि जे भनौँ न गाइस, त्यो एउटा त्यो न्याक्कै हुने फ्याक्टर हुन्छ नि क्या, त्यो चाहिँ ममको डिक्सनरीमा छँदै छैन क्या।
बोर्ड हो बोर्ड, टायर्ड त हो,
अब जति नै दिएमा, चाहे हामीले हिजो मोमो खाएको होस्, भोलिपल्ट पनि मोमै दियो भने उहाँलाई 24/7 मोमो दियो भने उहाँले खानुहुन्छ क्या।
त्यति साह्रो पनि होइन कि, मतलब आज जस्तो आज खायो होइन, त्यहाँदेखिको भोलि चाहिँ हाम्रोमा चाहिँ अभियस छ कि अब भोलि पनि उब्रिन्छै उब्रिन्छ, मर्निङमा खानु नै पर्छ होइन, खाइरहेको हुन्छ, बेसी नउब्रे पनि कम्ती उब्रिन्छ। अनि त्यो पछि चाहिँ के भन्छ 2-3 दिन ग्याप हुन्छ, त्यहाँदेखिको अब चाहिँ खाँदिनँ नै भन्ने हुन्छ होइन।
2-3 दिन ग्याप हुन्छ, फेरि मोमो खान्छ।
अब त एकदमै मलाई मोमोसँग नाक लाग्यो भन्ने हुन्छ होइन। तर जब अब मैले इन्स्टाग्रामतिर होइन, सोसियल मिडियातिर कसैले अब च्यालेन्जहरू, मोमोको च्यालेन्जहरू या त के हेर्छ नि होइन, त्यसलाई चाहिँ मलाई खानु मन परिहाल्छ क्या। अन्त मैले नानीलाई चाहिँ हिजो नै भनेर आएको थिएँ, म चाहिँ अब गरम जग्गामा फेरि खानु पनि अब म त जाइतै खाँदिनँ होइन, भेजिटेरियन भएर। अनि त्यही भएर चाहिँ नानी बनाऊ ल भनेर चाहिँ मैले उयो गरिरहेको थिएँ। भरे त नानीले चाहिँ बनाउँदिनँ भन्ला जस्तो गर्दै थियो, तर आमाको लागि नानीले चाहिँ बनाएर पनि ल्याएछ हो। र सो थ्याङ्कफुल मेरो छोरीलाई चाहिँ।